विश्वकै उत्कृष्ट मेयरको अवार्ड जित्नु भएकी भरतपुर महानगरपालिकाको मेयर रेनु दाहाल स्पेन आइपुग्नु भएको छ विकास हेर्न
बेलायतमा चाहिँ अन्तर्राष्ट्रिय मेयर अवार्डको लागि आएको थिएँ। त्यहाँ आउने क्रममा त्यो सिलसिलामा म यहाँसम्म बेल्जियम हुँदै, फ्रान्स हुँदै, मेड्रिड हुँदै यहाँ चाहिँ अहिले स्पेनमा छु, बार्सिलोनामा छु। र बार्सिलोनामा आउँदाखेरि यहाँको विकासका सबै कामहरू स्थलगत अवलोकन गर्दाखेरि धेरै चिजहरू हामीले अझ गर्न बाँकी छ।
अनि निम्ता बाँड्न।
सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपाली समुदायहरूलाई भरतपुर महानगरपालिकाको तर्फबाट हाम्रो विनम्रतापूर्वक अनुरोध छ कि यो भरण वर्ष तपाईँ हामी सबैको भरण वर्ष हो। यहाँहरूले सहयोग गर्नुभयो भनेपछि मात्रै हाम्रो भरतपुर भरण वर्ष सफल हुनेछ। सम्पूर्णलाई विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो अनुरोध छ कि यहाँहरूको पनि सक्रिय सहयोगको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु। नमस्कार।
बार्सिलोनामा हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुरले पनि भरतपुर भ्रमण वर्ष भनेर 2024लाई अगाडि सार्नु भएको छ। यसको लागि हामीले यो स्पेन बार्सिलोना बस्ने हामी नेपालीहरूले के गर्न सक्छौँ, सकेको खण्डमा सकेको जति सहयोग गर्नेछौँ।
हजुरले धेरै विकास गर्नुभएको छ भरतपुरमा। अब भोलिका दिनमा हामीले स्पेनमा बसेर हजुरलाई पर्यटन यो वर्ष चाहिँ सफल बनाउनुको लागि स्पेनबाट हामीले सक्दो चाहिँ सहयोग गर्नेछौँ र पर्यटन वर्ष हामीले सफल पार्नलाई केही टुरिस्टहरू पनि लिएर म मेमा आउँदैछु हजुरलाई भेट्नलाई। सफल कार्यकालको शुभकामना र दिदीलाई भविष्यमा हाम्रो राष्ट्रकै चाहिँ प्रधानमन्त्री देख्न चाहन्छु र देशको विकास गरेको देख्न चाहन्छु दिदीको हातबाट। हजुरलाई धेरै धेरै शुभकामना।
नमस्कार, धेरै धेरै स्वागत छ। म विप्लव काफ्ले। संसारको एउटा विकसित देश स्पेन, उहाँले यो युरोप भ्रमणबाट के लिनुभयो र भरतपुरबाट यहाँ आएर के दिनुभयो, यिनै पेरिफेरीमा रहेर हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। मेयर साहब, यहाँलाई धेरै धेरै स्वागत।
हजुर, हस्, धन्यवाद। नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
समग्र रूपमा यहाँले युरोप घुम्नुभयो, केही देशमा पुग्नु भयो, स्पेन पनि हेर्नुभयो, तपाईँको मनमा हुटहुटी के लागिराखेको छ?
हजुर हजुर।
भरतपुरलाई कसरी कल्पना गरिरहनु भएको छ यहाँले?
अब भरतपुरलाई पनि कमसेकम युरोप स्ट्यान्डर्डको एउटा विकसित एउटा सिटीको रूपमा विकास गर्न सकौँ भन्ने एउटा चाहिँ सङ्कल्प पनि छ। सायद तपाईँलाई पनि जानकारी छ, तपाईँ आफै पनि भरतपुरवासी हुनुहुन्छ, धेरै चिजहरू देख्नु पनि भएको छ। अहिले जसरी भरतपुरको विकासहरू एउटा तीव्र ढङ्गले अगाडि बढेका छन्, एउटा चाहिँ देशकै एउटा नमुना सहर बनाउने परिकल्पनाका साथ हामी अगाडि बढेका छौँ। भोलिको दिनमा युरोप स्ट्यान्डर्डको सहरको रूपमा भरतपुरलाई चिनाउन म चाहन्छु।
जस्तो जमाना डिजिटलाइजेसन भइसक्यो होइन, तपाईँ निम्ता कार्ड बोक्दै युरोपमा पाइला टेकिरहनु भएको छ, यसको पनि कुनै अर्थ छ?
अब यो हामीले डिजिटल त हो, डिजिटल ढङ्गबाट पनि हामी त्यसको पनि प्रयोग गरेका छौँ होइन। अब त्यो चाहिँ हामीले योभन्दा अगाडि नै पत्रकार विभिन्न अब कूटनीतिक नियोगहरू मार्फतबाट पनि पठाएका छौँ। विभिन्न अब हाम्रा सङ्घ संस्था, नेपालीहरूका सङ्घ संस्थाहरूलाई पनि हामीले पत्रचार गरिसकेका छौँ। डिजिटल्ली पहिल्यै भइसकेको छ। अहिले आफू आउँदाखेरि पनि कमसेकम अब आफ्नो हातले पनि दिउँ र यसको यो भरण वर्षको महत्त्वको बारेमा जानकारी पनि दिउँ र उहाँहरूलाई औपचारिक पत्र पनि हातमा थमाइदिउँ भन्ने हिसाबले यहाँ आएको छु। यो त सायद नेपालको इतिहासमा पहिलो होला, एउटा पालिकाले यत्रो ठुलो भरण वर्ष आयोजना गर्नु आफूमा एउटा चुनौतीपूर्ण छ नै, तर पनि हामीले आँटेका छौँ। त्यसकारण म के भन्न चाहन्छु भने सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपाली समुदायहरूलाई भरतपुर महानगरपालिकाको तर्फबाट हाम्रो विनम्रतापूर्वक अनुरोध छ कि यो भरण वर्ष तपाईँ हामी सबैको भरण वर्ष हो। यहाँहरूले सहयोग गर्नुभयो भनेपछि मात्रै हाम्रो भरतपुर भरण वर्ष सफल हुनेछ। धेरै
जस्तो हामीले कति ठाउँमा तपाईँसँगको एउटा दृश्य के देख्यौँ भने, नेपाल छोडेर वर्षौँदेखि यो विदेशमा पसिना बगाइरहेका, नेपाललाई सम्झिरहेका तर जान नपाइरहेका नेपालीहरू पनि तपाईँसँग एक सेल्फी खिच्नको लागि लामबद्ध हुनुहुन्थ्यो। तर त्यही नेपाल हो जहाँ तपाईँको आलोचना व्यापक हुने पनि गर्छ। कहिलेकाहीँ प्रवासी नेपालीहरूले तपाईँले हेरेको त्यो दृष्टिकोण अनि तपाईँले दिनरात जुन ठाउँको लागि विकास गर्न खोजिरहनु भएको छ त्यो ठाउँबाट पाएको आलोचनालाई कसरी तुलना गर्नुहुन्छ यहाँले?
सकारात्मक विषयलाई सकारात्मक ढङ्गले बुझ्ने परिपाटीको अलिकति कमी छ नै, तर आजको दिनमा नेपालमा पनि त्यो खालको अवस्था छैन त्यति धेरै। पहिला जुन तुलनामा अलि बढी मात्रामा थियो भने अहिले अलिक कम मात्रामा छ र धेरै अहिले सुधार भएको छ मैले अनुभूति गरे अनुसार चाहिँ। र नेपालमा पनि भरतपुर महानगरपालिकाको काम र अब म आफूले गरेको कामका सन्दर्भमा भरतपुरवासी जनता जनसमुदायहरूले राम्रो त्यसलाई चाहिँ आत्मसात गर्नुभएको छ र त्यो खालको एउटा सहानुभूति सम्मान म माथि प्रकट गरिराख्नु भएको छ। समग्र त्यो छैन, केही अब हुन्छन्, अब जति राम्रो गर्दाखेरि पनि अब त्यसलाई नकारात्मक ढङ्गले प्रचार प्रसार गर्ने जमात पनि छ, त्यो एकदमै झिनो सङ्ख्यामा छ अहिले मेरो आफ्नो बुझाइमा चाहिँ। अब अहिले जो यहाँ अब यो प्रवासी भूमिमा आउँदाखेरि यहाँ रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले पनि भरतपुर महानगरपालिका उहाँहरूले प्रत्यक्ष गरेर कतिपयले देख्नुभएको छ, कतिपयले देख्नुभएको छैन, मिडियाको मार्फतबाट उहाँहरूले प्रत्यक्ष निहालिराख्नु भएको छ। यो हुँदाखेरि जुन ढङ्गले उहाँहरूको एउटा चाहिँ एकदमै एउटा रेस्पेक्ट मैले पाएको छु नि, त्यसले मलाई एउटा थप गौरवको अनुभूति भएको छ र अझ जिम्मेवारी बोधको पनि मैले महसुस गरेको छु कि म माथि यति ठुलो विश्वास सम्पूर्ण जनहरूबाट यो खालको विश्वास हुँदाखेरि त्यो विश्वासलाई मैले आर्जन गर्नुपर्छ र त्यसलाई अझ मैले चाहिँ सम्मान गर्नुपर्छ, अझ राम्रो भन्दा राम्रो काम गर्नका लागि म उद्यत हुनुपर्छ भन्ने मैले महसुस गरेको छु।
तपाईँ भ्रमण वर्ष सफल पार्ने मिसन र युरोपबाट विकासको केही मोडल सिक्ने एउटा भिजनसहित तपाईँ यहाँ आइरहनु भएको छ।
अघि भनिसकेँ, अवार्डको लागि आएँ, आउँदाखेरि
तपाईँ अन्तर्राष्ट्रिय अवार्ड पनि जितिसक्नुभयो, युरोपलाई पनि जित्नुभयो होइन? तर नेपालीहरूले अझै पनि तपाईँलाई खुलेर प्रशंसा गर्न चाहँदैनन्।
विगतमा भन्दा अहिले त धेरै नै गर्नुभएको छ, त्यसलाई पनि हामी स्वीकार्नुपर्छ, त्यो राम्रो छ। अहिले सकारात्मक ढङ्गले त्यो राम्रा चिजलाई राम्रा भयो भन्ने ढङ्गले अब त्यो खालको अभिव्यक्ति गर्ने परिपाटीको विकास त भएको छ, जति हुन पर्ने त्यति त छैन, तर पनि विगतभन्दा अहिले धेरै सुधार भएको छ। र अब यो नेपाल देशले यो खालको अन्तर्राष्ट्रिय एउटा मेयर अवार्ड पहिलो हो, सायद यो पहिलो हो नेपालकै इतिहासमा, यो पहिलो एउटा पालिकाले एउटा अन्तर्राष्ट्रिय अवार्ड पाउने कुरा पहिलो छ। अन्तर्राष्ट्रिय समुदायले पनि प्रत्यक्ष निहालिराखिराखेको रहेछ भरतपुरको कामका सन्दर्भमा भन्ने कुरा पनि यसले एउटा पुष्टि गरेको छ भन्ने मैले महसुस गरेको छु।
तपाईँ यो स्पेनको एउटा कार्यक्रममा सहभागी बन्नुभयो, नेपाली जनप्रगतिशील मञ्चको यो युरोप स्तरको भेला महाधिवेशनमा सहभागी पनि बन्नुभयो। त्यहाँ अधिकांशले भनिरहेको आवाज मैले सुन्दै थिएँ कि यसपालि एकपटक भरतपुरमा पाइला टेक्ने हो भनेर उहाँले भन्दै हुनुहुन्छ।
हजुर।
अब विदेशीहरू पनि त्यो फ्लोमा आउँछन् भन्ने तपाईँको अपेक्षा छ? कति आउलान्, के के आकलन गर्नु भएको छ?
अब हामीले भरण वर्ष भरतपुर महानगरपालिकाको भिजिट इयर 2024 हामीले घोषणा गर्दाखेरि अस्ति भर्खर हामीले एउटा एकदमै ठुलो एउटा भव्य समारोहको बीचबाट देशका शीर्ष नेताहरू सबैलाई सहभागी गराएर भरतपुरवासी जनसमुदायहरूको एउटा उल्लासमय सहभागिताबाट एउटा भव्य समारोहबाट हामीले उद्घाटन गरेका छौँ। हाम्रो लक्ष्य के छ भने विदेशी पर्यटकहरू 2 लाख र स्वदेशी पर्यटकहरू 5 लाख गरेर 7 लाख भित्राउने एक वर्षमा हाम्रो लक्ष्य रहेको छ। अब यही तपाईँको चाहिँ स्पेनबाट मात्रै विगतमा कोभिडभन्दा अगाडि लगभग 19,000 वार्षिक पर्यटकहरू यहाँबाट जाने, ट्रेकिङको लागि, हाइकिङको लागि जाने, अरू हिसाबले पनि घुम्नका लागि जाने कोभिडभन्दा अगाडि त्यो तथ्याङ्कले बताउँछ। र अहिले पनि यहाँ चाहिँ स्पेनका लागि नेपाली राजदूतले पनि भन्नुभएको छ कि अब अहिले झन् धेरै सहज भएको छ परिस्थिति, अब हामी बढीभन्दा बढी पर्यटक नेपाल पठाउनका लागि र भरतपुरका लागि पनि पाइला टेकाउनका लागि हामी भूमिका खेल्छौँ भन्नुभएको छ। अहिले म जति पनि ठाउँमा गएको छु, तपाईँ बेलायतदेखि लिएर बेल्जियमदेखि लिएर फ्रान्सदेखि लिएर मेड्रिडबाट यहाँ चाहिँ यो बार्सिलोनासम्म आइपुग्दाखेरि सबैतिरबाट एकदमै सकारात्मक सहानुभूतिहरू छ। हामी एकदम सहयोग गर्छौँ, बढीभन्दा बढी पर्यटक हामी नेपाल पठाउँछौँ र भरतपुर पनि हामी टेकाउँछौँ भन्ने उहाँहरूको प्रतिबद्धता छ। र यहाँका विभिन्न चाहिँ अब दूतावासहरू मार्फतबाट पनि हामीले रिक्वेस्ट गरेका छौँ महानगरपालिकाको तर्फबाट नेपाली दूतावासहरू, यहाँका विभिन्न नगरपालिकाहरू र यहाँका होइन अब सरकारी पक्षहरूलाई पनि हामीले चाहिँ निमन्त्रणा गरेका छौँ, उहाँहरूलाई आह्वान गरेका छौँ भरतपुर भ्रमण वर्षमा घुम्न आउनका लागि हामीले निम्ता दिइसकेका छौँ। यसरी हेर्दाखेरि एकदमै एउटा सकारात्मक खालको एउटा माहौल र त्यो खालको एउटा उत्साहजनक अवस्था देखिएको छ। अब भोलिको दिनमा हामीले चाहिँ विभिन्न ठाउँमा महानगरपालिकाको तर्फबाट यो चाहिँ मूल आयोजक समितिमा पनि हामीले उहाँहरूलाई समावेश गरेका छौँ होइन। विभिन्न चाहिँ यहाँका नेपाली समुदायका विभिन्न सङ्घ संस्थाहरूलाई पनि गरेका छौँ, दूतावासहरूलाई पनि हामीले औपचारिक चाहिँ निमन्त्रणा अथवा पत्राचार गरेका छौँ। यी सबै हुँदाखेरि यसलाई हामीले राम्ररी समन्वय गर्न सक्यौँ भने हामीले त्यही 1 लाख त के 2 लाख पनि पर्यटकहरू भित्राउन सकिन्छ भन्ने लाग्छ। विदेशी हामीले राम्रो कम्युनिकेसन गर्न सक्यौँ भनेपछि चाहिँ भरतपुरले त्यो हिसाबले हेर्दाखेरि धेरै नै एउटा उत्साहजनक माहौल मैले पाएको छु।
तपाईँ अहिले दोस्रो कार्यकालका रूपमा भरतपुर महानगरको मेयरको रूपमा हुनुहुन्छ। पहिलो चुनाव तपाईँको लागि अलिक बढी कष्टकर थियो, अलिक बढी मेहनत गर्नु परेको थियो। पछिल्लो समय मत पनि बढ्यो, मतान्तर पनि बढ्यो र तपाईँले विगतको काम देखाएर नै चुनाव जित्नुभयो। धेरैले तपाईँलाई खाजा लगाइदिँदा, माला लगाइदिँदा, भेट गर्दाखेरि भन्ने गर्छन् अब मुख्यमन्त्री, मन्त्री, प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ भनेर। तपाईँको त्यो लक्ष्य छ कि छैन?
म त्यति धेरै महत्त्वाकांक्षा राख्दिनँ, हेर्नुहोस् है, कर्म गर कर्म
राजनीतिको फड्को योभन्दा माथि जाने छ कि अब यतिको पुग्यो?
यतिको भन्दा पनि यो त निरन्तरतामा हो नि। अब हामीले त योभन्दा अरू जाने होइन, बच्चेदेखि सबै चिजहरू त्यागेर आफ्ना व्यक्तिगत चाहनाहरूलाई पनि त्यागेर देशको परिवर्तनका लागि, जनताको अधिकारका लागि हिँडेको एउटा चाहिँ होइन व्यक्ति हुनुको नाताले पनि योभन्दा अरू हामीलाई अनुभव पनि छैन। जनताको सेवा गर्ने हो, देशको लागि सकेको राम्रो गर्ने हो, राम्रो कर्म गर भन्ने सिकिएको छ त्यही गर्ने हो। यो हुँदाखेरि हाम्रो अरू योभन्दा अर्को छुट्टै पेसा अथवा व्यवसाय अरू कुनै पनि छैन भन्दाखेरि अब जे जानिएको छ हामीले जनताको सेवा गर्न जाने हो होइन, देशको पक्षमा राम्रो काम गर्नका लागि त्यो चाहिँ एउटा चाहिँ गर्नुपर्छ भन्ने भावनाको हामीमा विकास भयो। त्यो हिसाबले हेर्दाखेरि अब आगामी दिन पनि योभन्दा फरक ढङ्गले मैले सोचेको छैन। राजनीति नै हो, राजनीति भनेको सेवा हो, सेवा भावका साथ काम गर्ने मेरो त्यही छ। बाँकी पनि अवधि आफू आफू
यसको मतलब तपाईँ प्रधानमन्त्री भइठान्नुहुन्छ यदि जनताले तपाईँलाई अगाडि बढ्नको लागि साथ दियो भने।
अब त्यो त जनताको चाहिँ साथ समर्थन भयो भनेपछि होइन, हिजोको दिनमा मेयर पहिलो कार्यकाल दोस्रो कार्यकालमा पनि कसैले पनि सोचेको थिएन कि यति धेरै चाहिँ मतान्तरबाट मेयरमा निर्वाचित हुन्छ भने, किनकि म माथि धेरै ठुलो घेराबन्दी थियो नि त। गठबन्धन भने तापनि गठबन्धन पार्टीहरूको बिचमा अनेक खालका चाहिँ त्यो खालको चाहिँ अब अलिकति टिका टिप्पणीहरू थिए, उहाँहरूका आफ्ना दावेदारीहरू थिए, त्यो खालको घेराबन्दीहरू थियो, सबै चिजहरू थियो। कसरी यहाँबाट चाहिँ उसलाई विस्थापित गर्ने भन्ने खालको पनि थिए कतिपय विपक्षीहरूबाट पनि। हुँदाखेरि त्यस्तो अवस्थामा पनि जनताको मनमा बस्न सकेको कारणले गर्दाखेरि जनताले आफ्नो अमूल्य मत दिनुभयो र अत्याधिक मतबाट निर्वाचित गरिदिनु भयो। अब भोलिको दिनमा पनि काम गर्दै जाँदाखेरि अब फेरि मेयर त्यो सम्भावना छैन, दुई कार्यकाल भन्दा पाइँदैन पनि, त्यो फेरि हुनु त्यो राम्रो पनि हुँदैन मेरो आफ्नो विचारमा पाए पनि। त्यसले गर्दाखेरि अब मेरो फेरि परदेशतिरको त्यति धेरै इन्ट्रेस्ट छैन। आउने दिनमा चाहिँ कस्तो हुन्छ अब सबै समय परिस्थिति सबै चिज जनताको चाहिँ मनोविज्ञान सबै हेरेर अब सायद सङ्घतिरै जाने हुन्छ होला जस्तो लागेको छ। अब एकैचोटि प्रधानमन्त्रीको त्यति ठुलो महत्वाकांक्षा मैले राखेको छैन।
तर पूर्ण विराम लागेको छैन।
अब एउटा चरणबद्ध ढङ्गले होइन, चरणबद्ध ढङ्गले जाँदाखेरि अब स्थानीय हुँदै अब चाहिँ सांसद हुँदै अब भोलिको दिनमा के हुन्छ त्यो त अब भविष्यलाई पनि छोड्दै, अहिले नै मैले त्यस्तो फेरि ठ्याक्कै यही हुन्छु हुन सक्छु भनेर मैले महत्वाकांक्षा चाहिँ राखेको छैन।
हस्,
भरतपुर महानगरपालिकाले अब यति ठुलो एउटा चुनौतीपूर्ण परिस्थितिमा हामीले अहिलेको यो आर्थिक सङ्कट आर्थिक मन्दीको अवस्थामा पनि अब बजारलाई चलायमान गरौँ, जनतामा एउटा खालको उत्साह जगाउँ, किनकि जतासुकै नकारात्मक खालको एउटा चाहिँ टिका टिप्पणीहरू भइराखेको अवस्थामा एउटा आशा जगाउँ र सकारात्मक भाव एउटा पैदा गरौँ भन्ने हिसाबले एउटा पालिकाले आँट गरेको हामीले अहिलेको यो अवस्थाको बीचबाट पनि हामीले आँट गरेका छौँ होइन। अब यो त सायद नेपालको इतिहासमा पहिलो होला एउटा पालिकाले यत्रो ठुलो भरण वर्ष आयोजना गर्नु आफूमा एउटा चुनौतीपूर्ण छ नै, तर पनि हामीले आँटेका छौँ। त्यसकारण म के भन्न चाहन्छु भने सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपाली समुदायहरूलाई भरतपुर महानगरपालिकाको तर्फबाट हाम्रो विनम्रतापूर्वक अनुरोध छ कि यो भरण वर्ष तपाईँ हामी सबैको भरण वर्ष हो। यहाँहरूले सहयोग गर्नुभयो भनेपछि मात्रै हाम्रो भरतपुर भरण वर्ष सफल हुनेछ। सम्पूर्णलाई विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो अनुरोध छ कि यहाँहरूको पनि सक्रिय सहयोगको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई यही आग्रह अनुरोध गर्दै
तपाईँको यो व्यस्त समयको बावजुद पनि कुराकानी गरियो। यहाँको भ्रमण सफल रहोस्। भरतपुर भ्रमण वर्ष 2024 अन्य पालिकाहरूले पनि यस्तै भ्रमण वर्ष